कार्यक्रममा अथवा मलाई सधैँ माया गर्ने, सधैँ आशीर्वाद दिने दुईजना, तीनजना दिदीहरू यहाँ उपस्थित हुनुहुन्छ। भुवन दिदी, बस दिदी, देविका दिदी, उहाँहरूको आशीर्वाद सधैँ लिने गर्दछु म। आदरणीय सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, चर्चित सङ्गीतकार समीर बास्कोटाज्यू आउनुभएको छ। दामोदरजी मेरो पहिलेदेखि साथी हुनुहुन्छ। कार्यक्रमलाई सफल बनाउन सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, मसित आदरणीय जुरीहरू हुनुहुन्छ, जसको कारणले हामी 15औँ पटकसम्म यहाँ स्टेजमा उभिएका छौँ। अवार्डको बारेमा त्यस्तो भन्नुपर्ने धेरै कुरा केही पनि छैन। तपाईँहरूको उपस्थिति, तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँहरूको शुभेच्छा, तपाईँहरूको शुभकामना सधैँ मलाई रहिरहनेछ, लागिरहनेछ र म यसरी नै उपस्थित भइरहनेछु भन्ने विश्वास दिन चाहन्छु। कार्यक्रम चाहिँ धेरै लामो पनि छैन। कार्यक्रमको केही फर्म्याटहरू परिवर्तन गरिएका छौँ। अलिकति फरक तरिकाले कार्यक्रम गरौँ भन्ने जहिले पनि सोच आउँछ। अवार्ड भनेकै शान्तिप्रिय भन्ने पनि छन् र त्यही नयाँपन म केही दिन चाहन्छु।
नेपाली चलचित्र उद्योगका एकजना सफल चर्चित निर्देशक ज्ञानेन्द्र ओझा यो साँझको पहिलो अवार्ड हासिल गर्नुभएको छ। चलचित्र झिङ्गे दाउको। हार्दिक बधाई छ श्रवण बस्नेतलाई। चलचित्र लाखेबाट उहाँले यो अवार्ड जित्नु भएको छ।
सर्वोत्कृष्ट अभिनेत्री आँचल शर्मा।
सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड जित्न सफल हुनुभएको छ। झिङ्गे दाउले पहिलो चरणमै दुईवटा अवार्ड जितिसकेको छ है यो सँगै।
दीपक शर्मा, हिजो आजका कुरा।
उत्कृष्ट गीतहरू सिर्जना गर्ने सङ्गीतकार दीपक शर्मा।
सर्वोत्कृष्ट गायक डेभिड शङ्कर, छक्का पन्जा।
यो साँझको पहिलो सम्मान चलचित्र क्षेत्रमा उत्तिकै पोख्त, कमेडीको क्षेत्रमा त्यत्तिकै पोख्त र त्योभन्दा अत्यन्तै सहृदयका धनी एकजना सफा मन भएको व्यक्तित्वको रूपमा हामी जितु नेपाललाई लिन सक्छौँ। छाया छवि रजत सम्मान जितु नेपालले ग्रहण गर्नुभएको छ। गायिका हुनुहुन्छ माण्डवी त्रिपाठी। हार्दिक बधाई छ। त्यो 15,000 चाहिँ काठमाडौँमै खर्च हुने हो कि हेटौँडा पुग्ने हो थाहा छैन। नायक सबिन श्रेष्ठ छाया छवि विशेष सम्मानबाट सम्मानित हुनुभएको छ। हार्दिक बधाई छ। नायक कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका शिवहरि नेपाल बैरागीलाई हार्दिक बधाई छ। हामीले धेरै टेली चलचित्र, चलचित्रहरूमा सानैदेखि, मैले त सानैदेखि देखिरहेको एउटा अनुहार हो उहाँलाई। उहाँले सम्मान ग्रहण गरिरहँदा प्रेक्षालयमा एकपटक तालीको गुन्जाइस, ताली गुन्जियो भने उहाँलाई आगामी दिनमा सङ्गीत सृजना गर्न थप हौसला प्राप्त हुनेछ। हार्दिक बधाई छ। दीपरस शाक्यलाई हामी हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। अर्जुन खरेल गायक, उहाँले यो सम्मान प्राप्त गर्नुभएको छ। हार्दिक बधाई छ। च्याङ्बा लामाज्यूलाई।
उत्कृष्ट गायिका, मलाई पनि एकदमै मनपर्छ, सैमा श्रेष्ठ।
गायिका जति राम्रो हुनुहुन्छ, जति राम्रो गीत गाउनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ।
मुक्त उदास, झिङ्गे दाउ आगो बिना।
सर्वोत्कृष्ट सम्पादक जीवन थापा, प्रकाश।
सबैलाई नमस्कार। 15औँ डी सिने अवार्डको सर्वोत्कृष्ट छायाकार बन्न सफल हुनुभएको छ नरेन्द्र।
छक्का पन्जा 4बाट।
यो नरेन्द्र मैनालीको अवार्ड हो।
सर्वोत्कृष्ट पटकथा संवाद चलचित्र गेस ज्ञान गेस गर्नु होला। झिङ्गे दाउ, प्रदीप भारद्वाज। प्रदीप भारद्वाज।
अब राष्ट्रमा केपी बा, फिल्म इन्डस्ट्रीमा छवि बा। अब छवि बाले मलाई दाइ भनिदिनु भयो। म 2-3 महिना चाहिँ उहाँभन्दा जेठै हो। अब एक एक घन्टाले त दाइ हुन्छ। मेरो हातमा सर्वोत्कृष्ट कथाको नाम परेको छ। सर्वोत्कृष्ट कथा, कथामा त विचार हुन्छ, आयतन र परिधि र उचाइ पनि हुन्छ, तर अझ विचार सहितको कथा लेख्ने एउटा भाइको नाम हो विकास सुवेदी, चलचित्र प्रकाश। आज यो चलचित्रको निर्देशक खुसी हुनुहुन्छ, किनभने बारम्बार त्यही चलचित्रबाट अवार्ड गइरहेको छ, प्राप्त भइरहेको छ र उद्घोष गरिरहेको छु। सर्वोत्कृष्ट चरित्र अभिनेता यो वर्ष डी सिने अवार्ड 2079 का लागि चलचित्र प्रकाशबाट प्रकाश घिमिरे।
सर्वोत्कृष्ट चरित्र अभिनेता।
एकदमै पपुलर हुनुहुन्छ उहाँ, प्रशान्त ताम्राकार लाखेबाट धेरै धेरै बधाई छ।
विधा हो सर्वोत्कृष्ट सह अभिनेताको र यो सर्वोत्कृष्ट सह अभिनेताको अवार्ड जान्छ चलचित्र लाखेबाट रोहित रुम्बालाई। रोहित रुम्बा।
सर्वोत्कृष्ट सह अभिनेत्रीमा चलचित्र डेसानबाट नम्रता सापकोटा।
निकै राम्रो अभिनय र नृत्य गर्ने कलाकारको रूपमा हामी नम्रतालाई लिने गर्छौँ। हार्दिक हार्दिक बधाई छ। जिन्दगीमा एकचोटि मात्रै जितिने भनेकै यो नभवाला हो। अब फेरि पनि जित्नुभयो भने त सिधै डाइरेक्टरकै जितिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो अवार्डको एकदमै ठुलो महत्त्व हुन्छ।
मेरो हातमा छ सर्वोत्कृष्ट नेसनल फिल्म, सर्वोत्कृष्ट नेसनल फिल्म नालापानी, निमेश अधिकारी फिल्म्स। निमेशजीलाई बधाई छ।
अब 2079 सालमा रिलिज भएका फिल्महरूमध्ये पपुलर फिल्मको अवार्डको पालो भएको छ।
पपुलर फिल्मबाट हुनुहुन्छ छक्का पन्जा 4बाट आमा सरस्वती मुभिजबाट।
छक्का पन्जाले पपुलर फिल्मको अवार्ड जितेको छ। हार्दिक बधाई छ।
चलचित्र लाखेबाट सम्राट बस्नेतज्यू, धेरै धेरै बधाई छ।
एकदमै धेरै बधाई छ। सम्राट बस्नेतले जित्नु भएको छ जुरी अवार्ड।
सर्वोत्कृष्ट चलचित्र, अब मेन अवार्ड त हजुरहरूले गेस त गर्नै पर्यो, गेस गर्नुहुन्छ? चलचित्र झिङ्गे दाउ, झिङ्गे दाउबाट अवार्ड प्राप्त गर्नुभएको छ आदरणीय विवेक र ज्ञानेन्द्र लेखजाज्यू। धेरै धेरै धन्यवाद।
झिङ्गे दाउले एकपछि अर्को अवार्ड आफ्नो पोइटामा पारिरहेको छ। 2079 सालमा रिलिज भएका चलचित्रमध्ये झिङ्गे दाउ एउटा अब्बल चलचित्र हो।
सर्वोत्कृष्ट निर्देशक दिनेश राउत प्रकाश।
प्रकाशको लागि हार्दिक बधाई।
र मेरो हातमा परेको छ सर्वोत्कृष्ट अभिनेताको नाम एनाउन्स गर्ने। उहाँ हुनुहुन्छ चलचित्र प्रकाशबाट प्रदीप खड्का।
ओके, उहाँले जानकारी गराउनु भएको छ विष्णुजीले, प्रदीप यतिखेर पोखरामा सुटिङमा हुनुहुन्छ।
उत्कृष्ट नृत्य निर्देशक कविराज गहतराज, छक्का पन्जा 4को दर्शन सलामबाट।
जसरी उहाँले सङ्गीत गर्नुभएका गीतहरू चर्चित हुन्छन्, हिट भइरहेका छन्, उहाँ त्यति राम्रो ह्यान्डसम यङ देखिरहनु भएको छ।
ए हजुर, मोबाइलमा होइन हजुर, यता हेर्नुहोस् हजुर, कति राम्रो। अलि अगाडि आइसक्यो हजुर। ल यसमा।